अब टिबी हुनुबाट बच्नको लागि विशेष गरेर अब धुम्रपानका चिजहरू, मद्यपानका चिजहरू गर्नु भएन, होइन। अब त्यसै गरेर के अरे कहीँ भिडभाडमा जाँदाखेरि मास्कहरूको प्रयोग गर्नु पर्यो र कसैले खोकीबाट खोकेको छ भने उसको वरिपरिबाट बच्नु पर्यो। त्यो चाहिँ उपायहरू हो। अर्को भनेको अब सरसफाइ, व्यक्तिगत सरसफाइ र पौष्टिक आहारहरू पनि यसलाई चाहिँ रोक्न मद्दत गर्दछ। पछिल्लो तथ्याङ्कहरूले, पछिल्लो स्टडीहरूले के देखाउँछ भनेदेखि विशेष गरेर यो चाहिँ जोसुकैलाई हुनसक्छ, तर पनि अहिले चाहिँ विशेष गरेर वृद्ध वृद्धामा बढी प्रकोप चाहिँ देखाइरहेको छ। र अर्को भनेको जस्तो HIV भयो, डायबिटिज भएको मान्छे भयो, तिनीहरूमा छ। र अर्को भनेको मुख्य चाहिँ के छ भनेदेखि कन्ट्याक्ट, जसको घरमा छिमेकीमा सर्ने किसिमको टिबी, छातीको टिबी छ, त्यसमा सम्पर्कमा रहेको व्यक्तिहरूमा चाहिँ यसको प्रकोप चाहिँ बढी छ। र त्यसै गरेर अब सानो कोठामा धेरै मान्छे बस्ने, जस्तो गार्मेन्ट उद्योग भयो, होइन, त्यसपछि गलैँचा कारखाना भयो, त्यस्तै यो गुम्बाहरू भयो, होस्टेलहरू भयो, त्यसपछि वृद्धाश्रमहरू, होइन, मानव सेवा आश्रमहरू जस्ताहरूमा जहाँ चाहिँ सानो ठाउँमा धेरै व्यक्तिहरू बस्छन्, त्यस्तो ठाउँमा पनि यसको प्रकोप चाहिँ चुनौतीपूर्ण रहेको छ। अहिले सबभन्दा हेर्ने हो भने नेपालको तथ्याङ्क र जनसङ्ख्याको हिसाबले गर्नु भने काठमाडौँ उपत्यका बढी प्रकोप भएको जिल्ला नै मानिन्छ। त्यसैले यसलाई धुलो धुवाले के गर्छ भनेदेखि हाम्रो जुन फोक्सोको एउटा इम्युनिटी पावर हुन्छ, त्यो इम्युनिटी पावरलाई चाहिँ कमजोर बनाइदिन्छ र टिबीको कीटाणुहरूलाई हुर्कने बढ्ने क्षमता चाहिँ त्यसले बढाइदिएर चाँडोभन्दा अलिक बढी चाहिँ जोखिम चाहिँ उनीहरूलाई पनि हुन्छ। अहिले पनि छ। अहिले पनि के छ भनेदेखि टिबी भनेपछि अलिकति त्यसलाई अलिकति नराम्रो दृष्टिकोणले हेर्ने चलन छ धेरै ठाउँहरूमा, सहरी क्षेत्र, गाउँ क्षेत्रमा छ। र त्यही कारणले गर्दाखेरि कति बिरामीहरू आफ्नो घर नजिकको स्वास्थ्य संस्थाबाट औषधि नखाइकन अन्त टाढाबाट चाहिँ औषधि खाने चलन पनि छ। भन्नुको मतलब त्यो गाउँघरको मान्छेले चाहिँ मलाई टिबी लागेको छ भनेर पत्ता नथाहा पाऊ भन्ने चाहिँ त्यो किसिमको चाहिँ छ। त्यस्तो अब दबाई औषधि सुरु गरेपछि त यो सर्ने कम हुँदै जान्छ र त्यसरी खाँदाखेरि केही फरक पर्दैन, तर उसलाई जुन तपाईँले भने जस्तै समय, आर्थिक बोझहरू चाहिँ बढी पर्न जान्छ। त्यो औषधिको काम भनेको जुन टिबी सर्ने कीटाणु हो, त्यो कीटाणुलाई मार्ने काम गर्छ है। र कीटाणुहरू अलिकति चाहिँ अलिक तिनीहरूको क्यारेक्टर चाहिँ अलिक फरक भएको कारणले लामो समयसम्म टिबीको औषधि खानुपर्ने हुन्छ। र जुन क्षति पुर्याइसकेको छ छातीमा भनौँ भने त्यसले कीटाणु मात्रै मार्ने भएको कारणले त्यो क्षति चाहिँ यथावत नै जिन्दगीभर रहन सक्छ। र त्यो आफूलाई त्यो हुने हो भने अरूलाई औषधि खाइसकेपछि अरूलाई नसर्ने सर्दैन। अब कस्तो छ, अब सुरुकै अवस्थामा उसले चाहिँ पत्ता लागेको छ टिबी छ भने त्यस्तो अवस्थामा खासै पछि चाहिँ त्यस्तो केही हुँदैन। तर अब ढिलो अवस्थामा धेरै चाहिँ अब छातीको धेरै ठाउँहरूमा चाहिँ उसको सङ्क्रमण भइसकेको छ भने त्यस्ता व्यक्तिहरूमा कीटाणु मरिसकेपछि पनि, औषधि खाइसकेपछि पनि उसलाई चाहिँ दमको समस्या चाहिँ हुने गर्दछ। अब जस्तो भनौँ न, घरमुलीलाई टिबी लाग्यो भने उसलाई आरामको जरुरत पर्छ, त्यसैले उसले आफ्नो चाहिँ आर्थिक आम्दानी गर्न सक्दैन। त्यस कारणले उसको बालबच्चाहरू भनौँ उसित जो चाहिँ छन् होइन, तिनीहरूलाई चाहिँ आर्थिक बोझ पर्न जान्छ। अब टिबीको लक्षणहरू के हो भनेदेखि विशेष गरेर अब खोकी लाग्ने, साँझ पख पसिना आउने, अलिकति ज्वरो पनि आउने, त्यसै खान मन नलाग्ने, तौल घट्दै जाने र कसै कसैमा रगत खकारसँग रगत पनि मिसिएर आउने हुन्छ। त्यो भनेको चाहिँ के छ भनेदेखि अहिलेको यो 2019को प्रिभलेन्स सर्वे भएको थियो नेसन वाइड, त्यसले के भन्छ भनेदेखि 70%मा चाहिँ त्यो लक्षण नभएको अवस्थामा पनि चाहिँ टिबी देखाएको छ। भन्नुको मतलब के हो भने सब क्लिनिकल स्टेजमा पनि हैन देखाएको छ। र यो सबभन्दा पहिलो टिबी स्क्रिनिङ गर्ने टुल चाहिँ एक्सरे हुनसक्छ, किनभनेदेखि पहिलो कीटाणुले सबभन्दा पहिले सङ्क्रमण गरेपछि त्यो क्षति गर्ने भनेको हाम्रो फोक्सोको तन्तुहरू हो। त्यसैले त्यो चाहिँ केमा देखिन्छ भनेदेखि एक्सरेमा देखिन्छ। त्यसैले एक्सरे चाहिँ सबभन्दा अहिले चाहिँ सबभन्दा राम्रो प्रविधि भनिन्छ र यसमा चाहिँ सब क्लिनिकल स्टेजमै लक्षणहरू नभएको अवस्थामा पनि नै यसले चाहिँ टिबी रोग पत्ता लगाउन मद्दत गर्छ। जुन हामीले शङ्का लाग्छ, जुन चाहिँ यो चाहिँ टिबी नै हो भन्ने शङ्का लाग्छ भने हामीसित एउटा चाहिँ क्लिनिकल प्यानल विभिन्न विशेषज्ञहरू रहेको, जसमा म पनि छु, त्यसले चाहिँ पुनरावलोकन गर्छ एक्सरेको इमेजलाई। र यदि उनीहरूले चाहिँ यो टिबी नै हो, यसलाई चाहिँ औषधि खुवाउनुपर्छ भन्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले टिबीको औषधि सुरु गर्छ। अब टिबी हुनुबाट बच्नको लागि विशेष गरेर अब धुम्रपानका चिजहरू, मद्यपानका चिजहरू गर्नु भएन, होइन। अब त्यस्तै गरेर के अरे कहीँ भिडभाडमा जाँदाखेरि मास्कहरूको प्रयोग गर्नु पर्यो र कसैले खोकीबाट खोकेको छ भने उसको वरिपरिबाट बच्नु पर्यो। त्यो चाहिँ उपायहरू हो। अर्को भनेको अब सरसफाइ, व्यक्तिगत सरसफाइ र पौष्टिक आहारहरू पनि यसलाई चाहिँ रोक्न मद्दत गर्दछ। सबै तहबाट गर्नुपर्छ। यसमा परिवारदेखि लिएर व्यक्तिदेखि लिएर सबैले आफ्नो सतर्कता अपनाउनुपर्छ। यसलाई राज्यलाई मात्रै उयो गरिदिन्छ भनेर भर गर्ने अवस्था चाहिँ हुँदैन।